ढोका हालेर छोडा मकै कहिले अडिन्छ? भित्र गएर रुमाल लिएर आइज।
रुमाल यो भन्दा ठुल्ठुलो पाल परे मात्रै छ, त्यसमा चाहिँ अडिन्छ।
त्यहाँ सन्नुस पछाडि मेरो एउटा पोड पुरानो पोड्का छ, लिएर आइज जा। यो लगेर जहाँ तहाँ यसो दलेर लिएर आइज, कुखुरालाई च्याख्ला बेलामा खुवाउनु पर्छ जा। अल्छी काहीँ नभएको।
होइन हो बान्दे, तिमीहरूका दिदीभाइ के गर्दैछ हो?
ए गफ गर्दैछौँ बस्दैछौँ, यस्तै त छ नि।
अनि खोइ त माग्ने बुढा देखिँदैन नि त अहिले, टाढै गएको छ क्या हो?
उता सहरतिर गइरहेछन् हो, अस्ति नैदेखि 3-4 दिन भइसक्यो।
भेट्न पर्ने थियो, कहिले आउँछन् त?
चाँडो आउँदैनन्, उतै बजारतिर 2-4 दिन अलमल छ भन्थे।
एक महिना त्यस्तै 6 महिना, 6 महिना पछि आउनु न, भेटिहालिन्छ नि।
6 महिना 2-4 सेर दाम दिनु थियो, यसो भेटेर दिउँ भने
हामीलाई चाहिँ भइहाल्यो नि त।
कहाँ त्यसरी हुन्छ? उसले फेरि मलाई दिएकै छैन भनेर फेरि दोहोऱ्याएर माग्यो भने बर्बाद हुँदैन? ल त्यसो भए म पछि भेटेर दिउँला।
ए एकछिन पाउनु त। तक्मेकोमा गएर भिनाजुलाई बोलाएर होइन पैसा त लिनु पऱ्यो नि।
हो जा, छिटो बोलाएर आइज।
यसो गरौँ, अब भिनाजु 6 महिनामा आउन नि सक्छन्, 3 महिनामा आउन नि सक्छन्। शनिबार एकचोटि बिदा हुन्छ, त्यही शनिबार आउन नि सक्छन्, उस्तै पऱ्यो भने अहिले आउन नि सक्छन्। एकचोटि म भिनाजुलाई फोन गरेर आउँछु है त।
के को फोन गर्नु नि, सिधै भन्न तक्मेका गएर बोलाएर ल्याउँछु भनेर। हामीलाई थाहा छैन माग्ने बुढो तक्मेका गएर काम गर्न बसेको, हिजो मात्रै भेटेर आउँदैछु। के भन्दा रहेछन् भनेर भनेको धाक लाउँदो रहेछ। ब्याज प्रसादले माग्ने बुढालाई पैसा तिर्नुहुन्छ, उहाँ कति ठाउँ पैसा उठाउन नसकेर फसिरहेछ।
हौ यो बाटो मासतिर हिँड्नेले चाहिँ बाटो मुनतिरको बारी चाहिँ जम्मै भयभरको ढुङ्गा फ्याल्ने घारी भन्छ क्या हो? जम्मै अलिक परतिर अलिक ठुल्ठुलो फ्यालौँ न, जम्मै तोरी माडेर हेर त ढुङ्गा फ्यालेर। लु लु यो सबै उता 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 लु त फ्यालौँ त, यो ठुलो ढुङ्गा पनि उता पारिपट्टि पारौँ त छिटो।
यो चाहिँ म भन्दा पनि सेक्स ठुलो ढुङ्गो परेछ। अब अहिले भोकले सकिएन, एकछिन पछाडि 3 थाल ढिँडो खाएपछि बल आउँछ अनि फुत्त उचालेर हुत्त माथि फालिदिन्छु।
ल छोडिदिउँ यस्ता कुरा चाहिँ झुसे अघिदेखि सक्यो। तिमीले त्यो ढिँडो होइन कि खिरै खाए पनि सक्दैनौ यो उचाल्नुको लागि। त्यो भ्यागुतालाई कहिले धार्नी पुग्दैन भने जस्तै गफ मात्रै हो तिम्रो लोहिन।